कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ, साथै स्वागत छ। यस कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरिदिनुहुने अध्यात्म संस्कारका संयोजकज्यू र विशेष रूपले यसलाई प्रविधिमा सहायता गरिदिनुहुने प्राविधिक मित्रमा सादर धन्यवाद। श्रीमद्भागवतको दोस्रो स्कन्धको आठौं अध्यायको 15वटा श्लोक हामीले स्वाध्यायमा ल्याइसकेका छौँ। यहाँनिर परीक्षितजी महाराज सुखदेवजीसँग प्रश्न सोध्दै हुनुहुन्छ, यो पृथ्वीको उत्पत्ति, पातालको उत्पत्ति, दिशाहरूको उत्पत्ति, आकाशको उत्पत्ति, ग्रहहरूको उत्पत्ति, नक्षत्रको उत्पत्ति, पर्वतहरूको, नदीहरूको, समुद्रको, द्वीपको र यी स्थानमा बस्नेवाला जीवहरूको उत्पत्ति कसरी भयो? एतद ओकसाम सम्भवः च, ओकसाम तत्तत् स्थाने वासिनां येषां प्राणिनां तेषां सम्भवः जन्म उत्पत्ति यो कसरी भयो? यसलाई हे गुरु मलाई बताइदिनु हो। प्रमाणमण्डकोशस्य बाह्याभ्यन्तरभेदतः महतं चानुचरितं वर्णाश्रमविनिश्चयः। प्रमाणम अण्डकोशस्य, प्रमाणम भन्नाले परिमाण, मापन, यो कति ठुलो कति सानो कस्तो छ, यसको प्रमाण के छ भन्नाले परिमाण के छ, यसको मापन कस्तो छ, के को? अण्डकोशस्य, अण्डकोश भन्नाले यो ब्रह्माण्डको यो जुन प्रमाण छ यसका बारेमा बताइदिनुहोस्। अर्को कुरा फेरि यो ब्रह्माण्डका बाहिर कस्तो भित्र कस्तो, यो पनि हजुरले बताइदिनुहोस्। बाह्याभ्यन्तर भेदतः, बाह्य बाहिरतिरको, आभ्यन्तर भित्रतिरको, बाहिर र भित्र दुवै प्रकारको भेदलाई जानिने गरी यो अण्डकोशको अर्थात् ब्रह्माण्ड कोशको यो प्रमाणलाई हजुरले मलाई बताइदिनुहोस्। यसका साथमा अरू के चाहियो? महताम चानुचरितम, महताम महापुरुषहरूको जो चरित्रको वर्णन गरिएको छ, यी महापुरुषहरूको चरित्रका बारेमा पनि मलाई सुनाइदिनुहोस्। एउटा अर्को कुरा पनि छ, वर्णाश्रम विनिश्चय। के सोध्नुभयो? वर्ण र आश्रमको निश्चय कसरी भयो, यिनका भेदहरू के के हुन्, वर्ण र आश्रमको निर्णय के के हो? वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चार वर्ण। आश्रम भन्नाले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यी चार आश्रम। यिनीहरूमा यो भेद र यिनका धर्म के के हुन् हजुरले मलाई बताइदिनुहोस्। यस श्लोकमा राजा परीक्षितले तीनवटा कुरा सोध्नु भएको छ। एक, प्रमाणम अण्डकोशस्य बाह्याभ्यन्तर भेदतः, यो ब्रह्माण्डहरूको परिमाण के हो। दोस्रो, महताम चानुचरितम, महापुरुषहरूको चरित्र कस्तो छ, के छ, त्यसका बारेमा। तेस्रो प्रश्न, वर्ण र आश्रमहरूको विनिश्चय निर्धारण कसरी हुन्छ, यसको निर्णय कसरी गरिन्छ, यसका बारेमा मलाई बताइदिनुहोस्। त यो वास्तवमा हामीले जान्नु पर्नेवाला, सम्झनु पर्नेवाला यो प्रश्न लाग्छ कि लाग्दैन? ब्रह्माण्ड के कस्तो छ, महापुरुषहरू के कस्ता रहे, बाहिरका त्यस्तै कथाहरू होइन नि। यिनीहरूका बारेमा यस्तै यसका साथमा अरू जो प्रश्न गरियो वर्णाश्रमका भेदका बारेमा, यसलाई पनि बताइदिनुहोस्। अब प्रश्नै प्रश्न छन्, हेर्नुहोस्। अब के प्रश्न गर्दै हुनुहुन्छ? युगानि युगमानं च धर्मो यश्च युगे युगे अवतारानुचरितं यदाश्चर्यतमं हरे। युगानि, युगहरू कति भए, युगहरूका भेद कति हुन्, अनि युगमानम च, मानम परिमाणम, मानम मापनम, त्यो युगहरूको परिमाण कति हुन्छ। परिमाण भन्नाले उनीहरूको समय, उनीहरूको आकारका बारेमा यहाँ सोधियो। च युग पनि बताइदिनुहोस्। युग भन्नाले चारै युग आयो, सत्य, त्रेता, द्वापर, कलि। युगमानम यिनीहरूको समय, परिमाण इत्यादि। च धर्मो यश्च युगे युगे, यश्च जुन प्रकारको, यह च जुन प्रकारको, युगे युगे धर्मः वर्तते, प्रति युगमा जो धर्म हुन्छ, प्रत्येक युगको धर्म अलग अलग हो कि या सबै युगमा धर्म एकै हो कि, यसका बारेमा, प्रत्येक युगको धर्मका बारेमा यसलाई बताइदिनु हो। के प्रश्न सोधियो? युगहरूको भेद के हो, युगहरूको परिमाण कति रहन्छ, अनि प्रत्येक युगमा यिनका धर्महरू के के रहे, कस्ता धर्मलाई हामीले मान्ने, अनि यी धर्महरूका बारेमा अरू पनि कुरा के के छन् यसलाई बताइदिनु हो। अनि यसका साथमा के सोध्नुभयो? अवतारानुचरितम यद आश्चर्यतमम हरेः, हरेः भगवान श्री हरिका, ठिक छ, हरेः भगवान श्री हरिका अवतारानुचरितम, एक अवतार, अवतार भन्नाले अवतार, सँगमा के दियो? अनुचरितम, अवतार लिएर कस्तो कस्तो लीला भगवानले गर्नुभयो, अनुचरित लीलाहरू के के रहे, यसलाई पनि हामी सुन्न चाहन्छौँ। हे प्रभु हामीलाई यो बताइदिनु हो। ठिक छ, अवतार अनुचरितम छ। अनि यी कस्ता रहे? यी यत जो आश्चर्यतमम, यस्ता यी लीलाहरू भगवानले गर्नुभएको छ जो ज्यादै आश्चर्यमय रहे, आश्चर्यतम जो रहे, यस प्रकारका चरितहरूलाई हे गुरु हामीलाई बताइदिनु हो। त 17 नम्बरको यो श्लोकमा सोध्नुभयो युगहरू कति छन्, युगहरूका भेद के छन्, युगहरूको मापन के छ, परिमाण के छ, अनि अलग अलग युगमा जो धर्म रहे त्यो धर्मका बारेमा, धर्मको बारेमा बताइदिनुहोस्। अवतारानुचरितम, जो भगवान श्री हरिका अवतार भए त्यसमा जो जो लीला गर्नुभयो, जो आश्चर्यले भरिएका छन्, यस्ता चरित्रका बारेमा राजा परीक्षितले सुखदेव महाराजसँग सोध्नु भएको छ। नृणाम साधारणो धर्मः सविशेषश्च यादृशः श्रेणीनां राजर्षीणां च धर्मः कृच्छ्रेषु जीवताम्। मानिसहरूको साधारण धर्म भनेको के हो, विशेष धर्म भनेको के हो, अनि जो अलग अलग व्यवसायवाला मानिसहरू छन्, राजर्षिहरू छन्, कोही अप्ठ्यारामा परेका, विपत्तिमा परेका मानिसहरू छन्, उनीहरूलाई पनि त धर्मको आवश्यकता होला नि त। उनीहरूको धर्म के होला? एउटा जो सुख सम्पन्न भएको छ उसको आफ्नो धर्म होला, एउटा जो दुखी छ, आर्त छ, दीन छ, उसको आफ्नो धर्म होला। यी धर्महरूका बारेमा सब हामीलाई बताइदिनु हो। त यहाँनिर के प्रश्न गर्नुभयो? नृणाम साधारणो धर्म, नृणाम मानिसहरूको साधारण धर्म के हो? साधारण भन्नाले एकदम सामान्य, जो हुनै पर्छ के कसैमा पनि। साधारण भन्नाले नभई नहुने, हुनै पर्नेवाला जो धर्म छ त्यो के हुन्छ? अनि धर्म सविशेषश्च यादृश, यादृश जुन प्रकारको, जस्तो जस्तो, सविशेष विशेषता लिएको, विशेषता लिएको, अझ एउटा मानवका रूपमा जन्मनु भयो नि त। मानवका रूपमा जन्मेपछि मानवको साधारण धर्म भयो कि भएन? एउटा मानव भएर मानवताका लागि गर्नुपर्नेवाला कामहरू त हामीलाई थाहा छन् नि। मानव भएर यो गर्नुपर्छ, दया, माया, ममता, करुणा, विद्या ग्रहण, आत्मोन्नति, यी सबै कुराहरू त छन् नि त, यो सबैमा छ। अनि नित्य व्यवहारहरू इत्यादि गर्नु, यो सबै त सामान्य रूपमा भइहाल्यो, यो अगाडि बताउला। अनि यसका सँगसँगै सविशेषश्च, विशेष धर्म के हो त भनेर सोध्नु भएको छ। विशेष धर्म कहाँ लागू हुन्छ? विशेष धर्म वर्णमा लागू भयो है। कुरा बुझ्नुहोस्, साधारण मानवको धर्म एक भयो, विशेष धर्म कहाँ लागू भयो? वर्णमा लागू भयो। अरू कहाँ लागू भयो? आश्रममा लागू भयो। भयो कि भएन? यहाँ अलग अलग जो ब्रह्मचर्यको रूपमा रहने, अनि यहाँ लगभग सबै भन्छु है, लगभग सबै गृहस्थ आश्रमका छन्। त वनमा पहिलेका गएका ऋषिहरू जस्तो उनीहरूले गर्नेवाला धर्म त यहाँ नहोला नि, गृहस्थ धर्मको पालन गर्नु पर्ला नि त। अनि जो वनमा गएका छन्, जो सन्यासमा गएका छन्, उनको धर्म अलग होला नि त। सन्यासीले आफ्नो धर्म बताएर गृहस्थवालालाई त ज्ञान हुनेवाला होइन, गृहस्थको त आफ्नै किसिमको धर्म होला, आफ्नै किसिमको ईश्वरीय उपासना पद्धति होला। होला कि नहोला? हजुरले गर्नुपर्नेवाला उपासना पद्धति, सन्यासीले गर्नेवाला उपासना पद्धति फरक होला कि नहोला? फरक होला भाइ, गृहस्थका अनुसारले गर्नुपर्ने। अच्छा, त्यही विद्यार्थी छ एउटा, ब्रह्मचारी छ एउटा, बालक छ एउटा, त्यसले गर्नुपर्नेवाला त फरक होला नि। त यो के भयो? मानवका रूपमा जन्मिएपछि पनि एक साधारण धर्म, दोस्रो सविशेषश्च यादृश। यो जुन प्रकारको यो विशेष धर्म छ, विशेष धर्म भन्नाले हजुरलाई मैले बताए वर्णका बारेमा, आश्रमका बारेमा, त्यसलाई बताइदिनु। ठिक छ। अब अगाडिको कुरा मैले लिन्छु है त। श्रेणीनाम राजर्षीणाम च, श्रेणीनाम पछि च भनिदियो राजर्षीणामका लागि। यसको अर्थ के भयो? श्रेणीनाम र राजर्षीणामको व्याख्या अलग अलग हो। श्रेणीनाम तत्तत व्यवसाय उपजीविनाम व्यवहार नियम लक्षणो धर्मः। अलग अलग व्यवसायबाट आजीविका गर्नेवालाको व्यवहारगत जो नियम छ, त्यहाँको जो लक्षण छ, यस्तो हुनुपर्छ भने त्यो धर्म। श्रेणीनाम व्यवसाय गर्नेवालाको अलग अलग व्यवसायमा लागेका, कसरी उसले आफ्नो जीविका भरणका लागि, कसरी आफ्नो जीवन निर्वाहका लागि के के काम गर्नुपर्ने हो, यस अनुसारको व्यवहार नियम व्यवसायमा लागेको। राजर्षीणाम च, राजर्षीणाम राजर्षि प्रजापालन अधिकारिणाम, जो राज्य सञ्चालनमा लागेका छन्, जसले राज्य सञ्चालनमा लागेर प्रजाको सेवाको रूपमा आफ्नो धर्मलाई बताएका छन्, यस्ता राजर्षिहरू, राजर्षि प्रजापालन गर्नेवाला जो अधिकारीहरू भए उनीहरूको के धर्म रहन्छ? च धर्म कृच्छ्रेषु जीवताम। अब यहाँ हेर्नु, कृच्छ्रेषु, कृच्छ्रेषु आपत्सु, अरे आपत्तिमा भएका जीवताम, जो जीवन जिउनेवाला बाँचिरहेका, अब उनीहरूलाई कहाँको व्यवसाय छ, कहाँका राजर्षि भए, कहाँका कुन श्रेणीवाला भए, आफै आपतमा छन्, विपदमा छन्, अप्ठ्यारोमा छन्। त आपतमा आपत्सु जीवताम सर्वेषाम धर्मः कः? ल भनिदिनुहोस् त, आपत्तिमा परेका, आपत्तिमा परेर दुःखमा परेर आफ्नो जीवनलाई धानिरहेका सर्वेषाम धर्मः कः, उनीहरूको धर्म के हुन्छ? यो श्लोकमा के के सोध्नुभयो राजा परीक्षितले? मानिसहरूको साधारण धर्म के हो? एक, वर्ण र आश्रमका अनुसारले अलग अलग धर्म के हो? आफ्नो आजीविकाका लागि, जीवन निर्वाहका लागि व्यवसाय गरिरहेका वालाहरूको, यिनीहरूको धर्म के हो? यो राज्यलाई सञ्चालन गरिरहनेवाला, प्रजाको पालन गरिरहनेवाला यस्ता अधिकारीहरूको धर्म के हो? अनि अब आपद धर्म के हो, आपद धर्मका विषयमा पनि यहाँ प्रार्थना गर्नुभएको छ। हे प्रभु, यसलाई आपद धर्मका बारेमा पनि मलाई बताइदिनुहोस्। तत्त्वानां परिसङ्ख्यानं लक्षणं हेतुलक्षणं पुरुषाराधनविधिर्योगस्याध्यात्मिकस्य च। तत्त्वहरूको संख्या, उनीहरूका लक्षण, उनीहरूका तटस्थ आदि लक्षण, स्वरूप लक्षण, जो परमपुरुषको परमात्माको जो आराधना गरिन्छ, यसमा एउटा विधि योगको विधि, योगस्य आध्यात्मिकस्य च, आध्यात्मिक योगको विधि, एक योगको विधि, आध्यात्मिक योगको विधि हे प्रभु हामीलाई बताइदिनु हो। तत्त्वानां परिसङ्ख्यानम, तत्त्वानां परिसङ्ख्यानम, तत्त्वहरूको, सर्वेषां तत्त्वानां, तत्त्व भनेका यी प्रकृति आदि, प्रकृतिबाट लिएर आउनु, अनि यहाँदेखि यिनीहरूको जो संख्यानम, जो संख्या छ, यी संख्याका बारेमा, अर्थात् यहाँनिर तत्त्वानां परिसङ्ख्यानम भन्नाले यो सांख्य योगका बारेमा भनेको हो है। अब 24 तत्त्व, 25 तत्त्व, यिनका बारेमा हामीले जान्दछौँ, कुरा गर्दछौँ। 5 महाभूत, 5 तन्मात्रा, 10 इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, अनि यसैमा एउटालाई तलमाथि गरेर चित्त आदिलाई गरेर प्रकृति, बुद्धिका ठाउँमा कहीँ महत्त्व। अब यी 24वटा, अनि यसैमा एउटा पुरुष, 25वटा। अब अलग अलग प्रकारले जसरी हामीले जान्न सक्यौँ, 20वटा त निश्चित भयो। 4 अन्तःकरणका, कसैले अन्तःकरणलाई एकै माने, कसैले मन, बुद्धि, अब बुद्धिको ठाउँमा महत्त्व भनिदिए, कसैले चित्तको ठाउँमा प्रकृतिलाई भनिदियो, अहंकार त त्यसमा छँदैछ, अनि पुरुष। यस प्रकारले 24-25 तत्त्वको यो तत्त्वहरूको संख्या निर्धारण सांख्य योगका अनुसारले के हुन्छ भनेर सोध्नुभयो। लक्षणम हेतु लक्षण। अब लक्षणका बारेमा पनि बताइन्छ कि एक स्वरूप लक्षण के हो, तटस्थ लक्षण के हो। स्वरूप लक्षण भन्नाले जस्तो हो त्यस्तो बताउनु, अनि तटस्थ लक्षण भन्नाले अब यस्तो यस्तो गर्नेवाला भनेर बताइयो, यानि कि त्यो तटस्थ लक्षण बदलिन सक्छ। अरे हजुरले सुन्नु भएको छ, सुदर्शन जोशीलाई चिन्नुहुन्छ भनेछ के। अरे को? अरे त्यो कहिलेकाहीँ श्लोक लोक बोलेर त्यो प्रवचन गर्छ नि। ए अँ भन्यो। अब उसले अर्कालाई भनेछ, अरे तपाईँले सुदर्शन जोशीलाई चिन्नुहुन्छ भने, को हो भने त्यो श्लोक बोलेर प्रवचन गर्ने। अब श्लोक बोलेर प्रवचन गर्ने त कति पो होलान्, कुरा बुझ्नुभयो नि त। यहाँनिर अब तटस्थ भन्नाले उसका त्यहाँनिर जस्तै त्यो घर छ नि, त्यो कौवा बसेको घर, त्यो घर चाहिँ उहाँ गुरुको हो भनिदिनु भयो। आज कौवा बसेको छ, दोस्रो दिन बसेन भने के गर्ने? त यी के हो भने अब पक्कैवाला यहाँ गएर यो गल्लीको, यो गाउँको, यो खोलाको यहाँनिर किनार गुरुको घर छ है यहाँनिर भयो भने त्यो पक्का कुरा भयो। अब कसैले देखायो त्यो काग बसेको घर छ नि, त्यो चाहिँ अब आज काग बसेको छ, भोलि काग अर्काको घरमा बसिदियो भने फेरि फरक पर्छ। यी यस्ता मैले अलिकति हजुरहरूको मनलाई अलिकति यहाँ केन्द्रित गर्न यो सब भनेको है। त कस्ता भए एक त स्पष्ट स्वरूपको लक्षण ग्रहण गर्ने भयो, दोस्रो चाहिँ तटस्थ लक्षण यसमा ग्रहण गरिने भयो। ठिक छ त? यसका बारेमा पनि यो त प्रश्नै हो हजुर, अहिले कहाँ उत्तर खोज्दै हुनुहुन्छ? यो उत्तर त मैले मनमा आयो र यो भनिदिएको मात्रै पो हो। यहाँनिर थोडी परीक्षितजीले त्यो सोध्नु भएको छ, यहाँ त प्रश्न सोध्नु भयो हो। के सोध्नु भयो प्रश्न? तत्त्वानाम परिसङ्ख्यानम लक्षणम हेतु लक्षणम। लक्षण के हो भन्नाले स्पष्ट लक्षण, स्वरूप लक्षण, हेतु लक्षणम कारण लक्षण वा तटस्थ लक्षण के हो त्यो पनि मलाई बताइदिनु हो। अगाडि बढ्नुहोस्। पुरुषाराधन विधि, पुरुषस्य परम पुरुषस्य परमात्माको परम पुरुषस्य आराधनस्य विधि किम? देव पूजा प्रकार। कसरी भगवानको पूजा गर्ने, कसरी आराधना गर्ने, यसको विधि के हो? योगस्य, योगको विधि पनि बताइदिनु हो। आध्यात्मिकस्य च, अध्यात्म योगको बारेमा पनि बताइदिनु हो। त यो यहाँनिर प्रश्न मात्रै हो। अब प्रश्नमा धेरै कुरा गर्नुपर्ने आवश्यकता यहाँनिर छैन। यी प्रश्नबाट हामीले के जान्न सक्छौँ भनेपछि यो भागवतको महत्ता, महत्व कति रहेछ, यसका भित्र कति कुराको ज्ञान रहेछ, कति कुराहरूको उत्तर रहेछ भनेर प्रश्नबाट हामीले थाहा पाउँछौँ नि त। कहिले हामी त्यत्तिकै रहेका हुन्छौँ, हामीलाई अनेक प्रश्नहरू, हामीले सयौं भागवत, 10 त भन्दिनँ म, सयौं भागवत सुने पनि घर आएर अझ प्रश्नै रहन्छ। किन प्रश्न रहन्छ भने त्यस्तो हामीलाई पूर्ण रूपमा जानकारी त प्राप्त हुँदैन नि त, हैन? हजुरले स्वतः कहिले पढ्न थाल्नुभयो भने पनि पढ्दा पढ्दै पनि थाहा पाइँदैन के हो कस्तो हो भनेर, हैन? त्यो यो के हो भने सुन्नुमा धेरै ताकत छ, सुन्नुमा धेरै ज्ञान छ, श्रवण गर्नुमा धेरै लाभ छ। जो जिज्ञासु हुनुहुन्छ त्यसैले त श्रवणको महत्ता छ। अब यहाँनिर बताइयो कि यो तत्त्वका बारेमा, सांख्य तत्त्वका बारेमा, लक्षणका ज्ञानका बारेमा, स्वरूप र तटस्थ लक्षणका बारेमा, अनि भगवानको आराधनाको विधिको बारेमा, आध्यात्मिक योगका बारेमा हे गुरु मलाई बताइदिनुहोस्। योगेश्वर ऐश्वर्य गतिर्लिङ्ग भङ्गस्तु योगिनां वेदोपवेद धर्माणामितिहास पुराणयोः। अब योगेश्वरहरूलाई कस्तो ऐश्वर्य प्राप्त हुन्छ, फेरि उनीहरूको गति के हुन्छ? अब योगीहरूको यो चिन्हित जो शरीर छ यो नष्ट भयो भने कस्तो हुन्छ? यी वेद के हुन्, उपवेद के हुन्, धर्मशास्त्र के हुन्, इतिहास के हुन्, पुराण के हुन्, यिनीहरूको स्वरूप हजुरले बताइदिनुहोस्। प्रश्न कति गम्भीर छ हेर्नुहोस्। यो प्रश्नभित्रै यदि हामीले जीवनभरि अध्ययन गर्यौं पनि हामीले पूर्ण रूपमा प्राप्त नगर्न सकिने वाला उत्तर छ यसको। योगेश्वरैश्वर्य गति, योगेश्वर योगेश्वराणाम, जो योगेश्वरहरूको ऐश्वर्येण, ऐश्वर्य भनेको योगीका जो योगेश्वरहरू छन् उनीहरूको ऐश्वर्य के हो? अरे योगीहरूको, योगेश्वरहरूको ऐश्वर्य भनेको उनीहरूले प्राप्त गरेको सिद्धि हो हजुर। सिद्धि भनेका के? जो अणिमादि सिद्धिहरू छ। अब हामीले कहीँनिर पढ्यौँ यी यस्ता अष्टसिद्धिहरू, हामीले त धेरैभन्दा धेरै हामीले कहीँनिर आजभोलि देख्यौँ भनेपछि कसैका मनका कुराभित्र जान्ने, यो के मन लिएर आएको छ, कस्तो भाव लिएर आएको छ, त्यति मात्रै त जान्दछौँ, अरू त के जान्दैनौँ। त्यो पनि कोही इक्का दुक्का, त अब योगेश्वरहरूलाई जो गति प्राप्त हुन्छ, योगेश्वरहरूको ऐश्वर्य के छ? ऐश्वर्य बुझ्नुभयो, अणिमादि, ठिक छ। टाढाको कुरालाई जान्नु, टाढाको कुरालाई सुन्नु, सानो हुनु, ठुलो हुनु इत्यादि, उनीहरूको ऐश्वर्य के हो, गति के हो? कुन? अनि लिङ्गभङ्गस्तु योगिना, लिङ्गभङ्गस्तु योगिना। लिङ्गको अर्थ के हो? यो चिन्हलाई लिङ्ग भनेको हो है। चिन्हलाई, चिन्ह के भयो? यो हामी यो शरीरको रूपमा, यो शरीर भङ्ग, शरीर जब यो उनीहरूको भङ्ग हुन्छ, नष्ट हुन्छ, यो शरीर जब नष्ट भइसकेपछि उनीहरूको स्थिति के हुन्छ, कसरी हुन्छ? लिङ्ग भङ्गस्तु, लिङ्गको अर्थ शरीर, भङ्गको अर्थ प्रलय हुनु, लय हुनु, मृत्युलाई प्राप्त हुनु। यो अवस्थामा योगी नाम योगीको स्थिति के रहन्छ? यो बडा गम्भीर प्रश्न यहाँनिर यो सोध्नुभयो। वेदोपवेद धर्माणाम, के का बारेमा? वेदका बारेमा। वेदा ऋग्वेदादय, ऋग्वेदादिका बारेमा साँझ हामी आजभोलि चर्चा गर्छौँ नि त वेदका बारेमा। वेदा ऋग्वेदादय, ऋग्वेदादिका बारेमा, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि। उपवेद भन्नाले आयुर्वेद आदि, आयुर्वेद, धनुर्वेद, हैन, यी आदि यो जो छन् चारवटा। धर्माणाम धर्महरू, धर्मका बारेमा के भयो? धर्मशास्त्रहरू भन्नुहोस्, ठिक छ, धर्मशास्त्र। फेरि आयुर्वेद, धनुर्वेद पुरा भन्दैन भन्नु होला है। गान्धर्ववेद, स्थापत्यवेद, शिल्पकला आदि जसमा रहन्छ। धर्म भन्नाले धर्मशास्त्र आदि। अब धर्मशास्त्र त अनेकौं छन्, यी सबै धर्मशास्त्रहरू। अनि इतिहासम, इतिहासमा मुख्य रूपमा लिइन्छ महाभारतलाई। पुराण यो हो, पुराणहरूको, पुराण भन्नाले त 18 पुराण रहे। त यी सबै यहाँनिर प्रश्न के सोध्नुभयो? योगेश्वरहरूलाई जो अणिमादि प्राप्त छ, यी ऐश्वर्य जो प्राप्त हुन्छ, यिनीहरूको गति के हुन्छ, यिनीहरूको स्वरूप के हो, अनि यिनीहरूले प्राप्त गर्नेवाला जो गति छन् उनीहरूको स्वरूप के हो, अनि योगीहरूको लिङ्ग शरीरको, यो चिन्हित शरीरको प्रलयको प्रकार के हो, सबैका जस्तै हुन्छन् कि यिनीहरूको केही विशेष हुन्छ? ऋग्वेद आदि वेदहरू, आयुर्वेद आदि उपवेदहरू, धर्मशास्त्र आदिको स्वरूप के हो, यिनीहरूको तात्पर्य के हो? यस्तै इतिहासको स्वरूप र तात्पर्य, पुराणहरूको स्वरूप र तात्पर्य के के छन्, यी सबै कुरा हे गुरु हामीलाई बताइदिनुहोस्। सम्प्लवः सर्वभूतानां विक्रमः प्रतिसंक्रमः इष्टापूर्तस्य काम्यानां त्रिवर्गस्य च यो विधिः। सम्प्लवः सर्वभूतानां विक्रमः प्रतिसंक्रमः, सबै प्राणीहरूको जो उत्पत्ति हुन्छ, स्थिति हुन्छ, प्रलय हुन्छ, अनि जब सबै इष्टापूर्ति कर्महरू, काम्य कर्महरू, धर्म, अर्थ, यी काम, यी सबैका यी साधन के के हुन्, यसका बारेमा मलाई बताइदिनु हो। सम्प्लवः सर्वभूतानां, सम्प्लवः, सम्प्लवको अर्थ भयो सम्यक प्लवनम उद्भवः, सम्यक रूपले राम्ररी उत्पन्न हुनु। एक सर्वभूतानां सबै प्राणीहरूको, मलाई सर्वभूतानां सर्वप्राणीनां सम्प्लवः सम्यक उद्भवः विक्रमः स्थितिः प्रतिसंक्रमो महाप्रलय। यति नै कुरा, उत्पत्ति, स्थिति र प्रलय।
कसको? सर्वभूतानाम सर्वप्राणीनाम, सबै प्राणीहरूको उत्पत्ति हुनु, पालन हुनु, संहार हुनु, यसका बारेमा मलाई बताइदिनु हो। प्रतिसंक्रमा, अब त्यसको उल्टो, उद्भवको उल्टो, इष्टापूर्तस्य, यो इष्टकर्म, पूर्ति कर्म, इष्टम किम वैदिकम कर्म, यो वैदिक कर्मका बारेमा बताइदिनु हो। पूर्त भनेको के? स्मार्त कर्म। अब यसका बारेमा पनि मलाई बताइदिनु हो। काम्यानाम काम्य कर्माणाम विधि अपि, काम्य कर्महरूको विधि के हो? त्रिवर्गस्य, त्रिवर्ग भन्नाले पहिले त चतुर्वर्ग बुझ्नुहोस्, धर्म अर्थ काम मोक्ष। त्रिवर्ग भन्नाले मोक्षलाई हटाइदिनुहोस्, धर्म अर्थ र काम मात्रै आयो। धर्म अर्थ कामको च यो विधि, यी सबै साधनहरूको विधि के हो यसका बारेमा बताइदिनु हो। अब यहाँनिर यो श्लोकमा 21वां श्लोकमा राजाले के के सोध्नुभयो कि मलाई सबै प्राणीहरूको यो प्रलय आदिका बारेमा बताइदिनुहोस्, कसरी उत्पन्न हुन्छन्, कसरी उनको पालन हुन्छ, कसरी महाप्रलय यो हुन्छ, यो समयका बारेमा बताइदिनुहोस्। इष्टम वैदिकम कर्म, इष्ट भनेको वैदिक कर्मका बारेमा, अनि पूर्त भनेको अब एउटा वैदिक कर्म भइहाल्यो, यज्ञ याग आदि वैदिक अनुसारले। पूर्त भनेको स्मार्तादि कर्म, यसलाई केलाई भनिन्छ भने कहीँनिर हामीले वापी कूप तडाग आदि देवता यतनानि च, कहीँनिर हामीले इनार बनाइदियौँ, कहीँनिर पानी खाने ठाउँ राखिदियौँ, कहीँनिर हामीले देवताहरूको स्थान बनाइदियौँ, कहीँनिर हामीले मन्दिर बनाइदियौँ, कहीँ हामीले अन्य दानादि गरिदियौँ, यी सबै कहीँ हामीले अन्नप्रदानमारामः पूर्तमित्य विधीयते, कहीँ हामीले अन्न प्रदान गर्यौँ, अन्नदान गर्यौँ। आरामः भन्नाले आराम गर्नेवाला ठाउँ के? बगैँचा, उद्यान कहीँ हामीले बनाइदियौँ। यी सबै पूर्त कर्म हुन्, स्मार्त यी कर्म हुन्। त यी सबैलाई गरिदिनेवाला यो विधि इत्यादि यो के के हो, यसलाई बताइदिनुहोस्। अनि यसका साथमा काम्यानाम, अब कुनै कामनाका साथमा अग्निहोत्र आदि गर्नु, हवन आदि गर्नु, यो काम्य कर्म हो। काम्यानाम त्रिवर्गस्य च, अब त्रिवर्गमा धर्म अर्थ काम यी सबैलाई जुन प्रकारले एक आपसमा विरोध नहोस्, विधि भन्नाले के छ? विरोध रहित एक आपसमा नबाजिने गरी, जसरी ऐन बनाइन्छ नि, एक ऐन दोस्रासँग विरोधी नहोस्, यस प्रकारले अविरोध प्रकार। विधि भन्नाले के हो? अविरोध प्रकार, जसरी कहीँनिर विरोध नरहोस्, यस प्रकारको विधि भन्नाले त्यसैलाई, त्यो त विधि। त्यसैले कहिले हजुरहरू सुन्नुहुन्छ नि, विधि नियममा चल्नु पर्दछ। ऐन आदिसँग, शासनका नियम आदिसँग विरोध नहुने गरी यस प्रकारले चलोस् भन्नेवाला भावना त हो नि। त यसलाई यहाँ भनियो है त। यहाँ बताइयो कि सबै प्राणीहरूको उत्पत्ति, स्थिति, प्रलय, यो इष्टापूर्त कर्म, वैदिक र यो स्मार्त कर्महरू, अनि अरू काम्य कर्म, कामनाका साथमा गरिनेवाला धर्म अर्थ कामका यी जो जो विधिहरू छन्, यी सबै साधनहरूका विधि जो छन् मलाई बताइदिनु हो। 22 नम्बरलाई हेर्नुहोस् है।
यश्चानुशायिनां सर्गः पाखण्डस्य च सम्भवः आत्मनो बन्धमोक्षौ च व्यवस्थानं स्वरूपतः। अब प्रलय कालमा प्रकृतिमा लीन रहनेवाला जीवहरूको उत्पत्ति कसरी हुन्छ अनि यो पाखण्डको उत्पत्ति कसरी हुन्छ? पाखण्डस्य च, पाखण्डको उत्पत्ति कसरी हुन्छ? अब आत्माको बन्धन र मोक्षको स्वरूप के हो र त्यो आफ्ना स्वरूपमा कसरी स्थित हुन्छ? यी केही प्रश्न भए है त यहाँ। यश्चानुसायिनां सर्ग, अनुसायिनाम लीनोपाधीनाम जीवानाम। अब यहाँनिर के हुन्छ भने जब महाप्रलय हुन्छ, प्रलयका बेलामा यी सबै लय हुन्छन्, यी एकदम सूक्ष्म रूपले कहीँ रहेका हुन्छन्, तब अनुसायी जीव भनियो कि प्रकृतिमा लीन रहे। जब नयाँ सृष्टि हुन्छ त कुनै न कुनै रूपमा यी जीवको उत्पत्ति हुन्छ। यश्च अनुसायिनाम, जो प्रलय कालमा अनुसायिनाम यी लीन भएका, सुतिरहेका त नभनौँ, लीन भएका भन्नु पर्यो है त। सर्गः सृष्टि हुने बेलामा यिनीहरूको सृष्टि कसरी हुन्छ यो भन्नु खोजेको। प्रलय कालमा यी लुप्त भए, लीन भए, यिनको उत्पत्तिका बेलामा यानि कि सर्गका बेलामा कसरी प्राप्ति हुन्छ? पाखण्डस्य च सम्भव, यो सम्भव सर्गमा पनि सृष्टिमा पनि लगाइदिनुहोस्, पाखण्डको शब्दमा पनि लगाइदिनुहोस्। यी जीवहरूको उत्पत्ति नयाँ सृष्टिमा कसरी हुन्छ? पाखण्डस्य, यो पाखण्डको उत्पत्ति कसरी हुन्छ? आत्मनो, आत्मनो आत्माको, बन्ध मोक्षौ च, यो बन्धन कसरी हुन्छ? मोक्षौ च, यो मोक्ष कसरी हुन्छ? व्यवस्थानम स्वरूपतः, व्यवस्थानम आत्मनः, यो जीव आफ्ना स्वरूपतः स्वरूपमा व्यवस्थानम कसरी स्थित हुन्छ? यसका बारेमा पनि हामीलाई बताइदिनुहोस् हैन, स्वरूपमा कसरी स्थित हुन्छ। अब हजुरलाई यदि प्रश्न गर्यो ल भन्नुहोस् त, यो जीव स्वरूपमा कसरी स्थित हुन्छ भनेपछि के जवाब दिनु होला? छ केही जवाब या पछि सुन्नुहुने हो? पछि सुन्नु होला, नभए यसो सरसर्ती भनिदिउँ, योग दर्शनको सूत्र भनौँ, आफ्नो स्वरूपमा स्थिति कसरी हुन्छ? तदा द्रष्टु, अब बाँकी आफै जान्नुहोस्, हजुरहरूलाई सब थाहा छ। बरु मलाई कहिले कहिले यो विस्मृति हुन्छ, सब यहाँ याद गरेका हुनुहुन्छ। तदा द्रष्टु स्वरूपे अवस्थानम, त्यस बेला जब सारा बाहिरका मल समाप्त हुन्छन्, आफ्ना स्वरूपमा स्थिति हुन्छ। ल म यसैमा गएँ है। त यो प्रश्न गर्नुभयो जीव आफ्ना स्वरूपमा कसरी स्थित हुन्छ। अब यसैका साथमा अझ सोध्नुभयो, यथात्मतन्त्रो भगवान विक्रीडत्यात्ममायया विसृज्य वा यथा माया मुदास्ते साक्षिवद् विभु। अब यहाँनिर प्रश्न गर्नुभयो, अब भगवान त स्वयं स्वतन्त्र हुनुहुन्छ, कति स्वतन्त्र? एकदम परम स्वतन्त्र हुनुहुन्छ। भगवानले जुन प्रकारले आफ्ना मायाका साथमा क्रीडा गर्नुहुन्छ, अब त्यसलाई छोडेर, मायालाई छोडेर जुन प्रकारले हामीले भन्छौँ साक्षीका समान रहनुहुन्छ। अब एक मायाका द्वारा क्रीडा गर्नुहुन्छ र दोस्रो मायालाई छोडेर साक्षीका समान उदासीन हुनुहुन्छ। यो उदासीन कसरी हुनुहुन्छ यसका बारेमा हामीलाई बताइदिनु हो। ठिक छ त? यसैलाई हेर्नुहोस् है, अलिकति यसको अर्थ चाहिँ हेरौँ। 23 नम्बरको यथात्मतन्त्रो, यथा आत्मतन्त्र भनेको आत्म भनेको के? स्व। यथा स्वतन्त्र भगवान, भगवान त कहीँ परतन्त्र त हुनुहुन्न नि, कहिले अवतार पनि लिनुहुन्छ त आफ्ना स्वतन्त्र रूपले लिनुहुन्छ। अब कुनै कुरा निमित्त बन्यो त्यो बेग्लै छ, तर जब चाहनुहुन्छ त्यो भगवानको आगमन जब भगवानले चाहनुभयो तब हुन्छ। त भगवान स्वतन्त्र हुनुहुन्छ। यथा आत्मतन्त्रो भगवान, जसरी भगवान स्वतन्त्र हुनुहुन्छ, अनि यस्ता स्वतन्त्र भगवान विक्रीडत्यात्ममायया, विक्रीडति, विक्रीडति क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ, आत्ममायया आफ्ना मायाका द्वारा जसरी खेल्नुहुन्छ त्यो कुरा मलाई बताइदिनु। विसृज्य वा कहिले छोडिदिनुहुन्छ, वा विसृज्य कहिले छोडिदिनुहुन्छ। यथा मायाम उदास्ते, मायाम उदास्ते, यो मायाका तर्फबाट मायालाई छोडेर यथा उदास्ते, जसरी उदास्ते उदासीन हुनुहुन्छ, या भनौँ मायाम उदास्ते मायालाई त्याग गरेर, उदास्ते प्रलय, विसृज्य वा त्याग गरेर जसरी उदासीन हुनुहुन्छ, यानि कि कोही अर्थ राख्नुहुन्न। साक्षी वद विभु, अब यहाँनिर त्यही उदास्तेको अगाडि बढाइदिनु भयो। साक्षी वद विभु, उनै विभु भगवान, व्यापक भगवान। विभुको अर्थ के भयो? सर्वव्यापक भगवान। साक्षीवत, साक्षीका जस्तै, साक्षीलाई केही लिन दिन केही मतलब हुन्छ? हजुरले कहीँनिर जग्गा किन्नुभयो, घर किन्नुभयो, अब जग्गा किन्नुभयो, जसले बेच्यो उसले धन पायो, पैसा पायो, हजुरले जमिन पाउनुभयो, घर पाउनुभयो। अब साक्षीमा दस्खत गर्नेवालाले के पायो? के पनि पाएन। केही पाउँछ साक्षीवालाले? साक्षीवालाले केही पनि पाउँदैन। यस्तै भगवान रहनुहुन्छ के, जग्गा लिनेवाला दिनेवाला दुवैले त केही न केही पायो, कसैले जग्गा पायो, कसैले धन पायो। साक्षीवालाले के पायो? अब कसैले कोही राम्रो मान्छे रहेछ भने, बीचमा बसेको रहेछ भने एउटा चिया पायो होला कुनै बेला, ल हजुर आउनुभयो दस्खत गरिदिनुहोस्, एउटा चिया खानु, होइन? भोलि अड्डा अदालतमा मुकदमा भयो भने त्यहाँ साक्षी बक्न जानु पर्यो, बक्ने मात्रै त हो, उसलाई फेरि मुद्दा अलगबाट लाग्दैन, उसलाई केही त्यसो चाहिँ लाग्दैन, उसलाई चाहिँ बन्द गर्नुपर्ने, कारागार जानुपर्ने। सही कुरामा यसले यति दियो, यसले यति खरिद गर्यो, त्यो झन्झट चाहिँ हुन्छ। यो मात्रै रह्यो। आज त मैले ठिक्क हेरिरहेको बेलामा हजुरले पनि लेख्नुभयो, अब गयो है त्यो वाला। त यथात्मतन्त्रो भगवान विक्रीडति आत्ममाया, जसरी स्वतन्त्र रहनुभएका भगवान परम स्वतन्त्र हुनुहुन्छ, आफ्ना आत्ममाया विक्रीडति, आफ्ना मायाका द्वारा क्रीडा गरिरहनुहुन्छ, वा विसृज्य वा यथा मायाम, जसरी आफ्नो मायालाई त्याग गरेर उदास्ते उदासीन रहनुहुन्छ। भगवान साक्षीवत विभो, भगवान व्यापक रहेका यस्ता भगवान साक्षीवत साक्षीका समान उदासीन रहनुहुन्छ। यो सबैका बारेमा हे प्रभु मलाई बताइदिनु हो। पुग्यौँ है हामीले 24 नम्बरमा। सर्वमेतच्च भगवन् पृच्छ्यते मेनुपूर्वशः तत्त्वतो रहस्युदाहर्तुं प्रपन्नाय महामुने। हे भगवान, म त यो हजुरसँग यति सोधिरहेको छु, यो सब किन सोधिरहेको छु? म त हजुरका शरणमा आएको छु, शरणागतले त सोध्न मिल्यो नि त। हे मुनि, हजुर कृपा गरेर मलाई यो तत्त्वका सहित यो तात्विक रूपले यो कुरा सबै मलाई बताइदिनु हो। सर्वम एतच्च भगवन्, हे भगवन् भनेको छ है, हे भगवान, अन्तिममा चाहिँ है हेर्नुहोस्, महामुनि, हे महामुनि, साधारण होइन, महामुनि हुन्। भगवान भनेको भगवत स्वरूप हुनुहुन्छ। सर्वम एतच्च मे पृच्छते, यी सबै कुरा मैले हजुरसँग सोधेको छु। सोधेको छु कब? मे अनुपूर्वशः, अनुपूर्वशः म त हजुरको यो सबै कुरा मैले जान्न चाहन्छु। मैले हजुरसँग यो सोधेको छु, सबै कुरा मलाई जान्न चाहने हुनाले क्रमशः सबै कुरालाई अनुपूर्वशः जसरी जसरी यो भएको थियो प्राथमिकताका अनुसार तत्त्वतः, तत्त्वतः, तत्त्वतः भन्नाले तत्त्वका सहितमा, तत्त्वका सहितमा। अर्हसि उदाहर्तुम, अर्हसि हजुर योग्य हुनुहुन्छ, मलाई बताइदिनुहोस्। उदाहर्तुम यो सबै बताउन, उदाहरित गर्न, निरूपण गर्न, बताइदिन हजुर सक्षम हुनुहुन्छ। त्यसैले कसलाई बताउनुहोस्? मे मलाई बताइदिनुहोस्। म को हुँ? प्रपन्नाय, म हजुरका शरणागत भएको छु, यस्ता मलाई यो सबै कुरा बताइदिनुहोस्। अब यहाँनिर एउटा अर्को शब्द छ, एतच्च, एतच्च सर्वम एतच्च, सर्वम भन्नुभएको छ है, सबै कुरा। अब यहाँनिर एतच्च भन्नाले अब कहीँ कोही कुरा हजुरका मनमा लागिरह्यो होला अहिले, यो त परीक्षितजीले सोध्नु भएन भन्ने चाहिँ लाग्ला। त यहाँनिर एतच्च भन्नाले हे प्रभु, जो चाहिँ मैले सोध्न सकिनँ त्यो पनि बताइदिनु है। अब हजुर त जानकार हुनुहुन्छ। अब आजभोलि इन्टरभ्यूमा हामीले सुन्छौँ कि कहीँनिर, हे प्रभु जो हामीले सोधेनौँ हजुरले भन्न चाहनुहुन्छ भने त्यो कुरा पनि हजुरले भनिदिनुहोस्, कहीँ मैले भन्न छुटाएको। यस्तै हो यो एतच्च। एतच्च यो जो कुरा यो मैले अपृष्टम, जो मैले सोधेको छैन त्यो पनि कुरा हजुरले बताइदिनुहोस्। अत्र प्रमाणम हि भवान परमेष्टि यथात्मभूः परे चेहानुतिष्ठन्ति पूर्वेषां पूर्वजैः कृतम्। अब हामीले के भन्नु पर्यो? हजुर त स्वयं ब्रह्माजी जस्तै परम प्रमाण हुनुहुन्छ। यो सबै कुरा कसैले समर्थन गर्नु केही छैन। अब कसैले के गर्दछन् भने अनेकानेकहरू आफ्ना पूर्व पुरुषहरूको परम्परा अनुसारले अनुसरण गर्दछ। यो एउटा अहिलेको कथामा विडम्बना छ। मैले सङ्केत मात्रै गर्छु, हजुरहरूले बुझ्नुहोला है। हामीले भौतिक रूपमा स्वाध्याय प्रारम्भ गर्यौँ यहीँ कञ्चनपुरमा है। हामीले त्यहाँ एक शर्त के गर्यौँ भनेपछि जस्तो ग्रन्थ छ, ग्रन्थको जो अर्थ छ हामीले त्यो मात्रै गर्ने। रामचरित मानस पढेका छौँ भने रामचरित मानस श्रेष्ठ हो, त्यसैका अनुसारले हामी पढ्छौँ है। वाल्मीकि रामायण पढ्यौँ भने वाल्मीकि रामायण श्रेष्ठ हो, त्यसैका अनुसारले पढ्छौँ, बाँकी कुरा गर्दैनौँ हामी। या कुनै अर्को ग्रन्थ पढ्यौँ भने त्यही ग्रन्थमा जस्तो लेखिएको छ त्यही व्याख्या गर्ने। अब समस्या के छ हेर्नुहोस्, यो सबै गर्नुको तात्पर्य के हो? यो भागवत आदि यहाँ पढ्नु पढाउनुको तात्पर्य के हो भने अहिले जति पनि अनेकानेक धर्मावलम्बीहरू छन्, सम्प्रदायहरू छन्, अलग अलग पद्धतिमा हिँडेका व्यक्तिहरू छन्, अब उनीहरूले मान्नुहोस् नमान्नुहोस्, कहीँ राम्रो लाग्ला, कहीँ यो कुरा नराम्रो लाग्ला, तर वास्तविकता के हो भने शब्दको अर्थलाई आफ्नो परम्परालाई नै श्रेष्ठ देखाउने गरी घुमाइहाल्छन् कि बीचमा अलिकति ल्याइहाल्छन्। कुरा बुझ्नुभयो नि? जसको पनि यो कसैले अप्ठ्यारो नमान्नु होला, जसले पनि आफ्नो परम्परालाई नै श्रेष्ठ भन्दै त्यहाँ घुमाइहाल्छन्। अब तब यहाँनिर यहाँनिर प्रश्न के गर्नुभयो कि हजुर त ब्रह्माजीका समान परम प्रमाण हुनुहुन्छ, अनि अरू मानिसहरू त आफ्ना पूर्व पुरुषहरूले परम्पराले भनिएका कुराहरूलाई नै भन्ने हुन्। भन्छन् अब आफ्नो सम्प्रदायलाई श्रेष्ठ बनाउन, आफ्नो महत्ता बढाउन त्यही अनुसारले भन्ने हुन्। हामीलाई स्पष्ट रूपमा जस्तो यो हो त्यही कुरा बताइदिनुहोस्। अब 7 दिनमा मरेर जानेवाला परीक्षितलाई अरू ज्यादा के चाहिएको थियो र यहाँ? अत्र प्रमाणम हि भवान। अत्र प्रमाणम, प्रमाणमको अर्थ के हो? सम्यक ज्ञाता। यहाँनिर प्रमाण भन्नुको अर्थ हजुर त बराबरी रूपमा ज्ञाता हुनुहुन्छ। हि भवान, हजुर भवान प्रमाणम सम्यक ज्ञाता। कस्ता? परमेष्टि यथात्मभूः। यथा आत्मभूः परमेष्टि, जसरी आत्मभू, आत्मभू स्वयं उत्पन्न हुनुभएका, परमेष्टि ब्रह्माजी जसरी प्रमाण हुनुहुन्छ त्यस्तै हजुर पनि स्वयं परम प्रमाण हुनुहुन्छ। परे च इह अनुतिष्ठन्ति, इह यस संसारमा परे च अपरे च, अपरे छ है, कहीँ परे शब्द छ, मेरो पुस्तकमा के छ? परे छ कहीँ अपरे छ, कुरा एउटै हो। परे भने पनि अपरे शब्द लगाउनु होला। मेरामा परे छ अनि यसको अर्थ अपरे नै आउँछ। अपरे च अरू मानिसहरू, अन्य अन्य कोही विद्वानहरू च इह यस संसारमा अनुतिष्ठन्ति, त्यसैलाई अनुसरण गर्दछन्। अनुसरण के? पूर्वेषां पूर्वजै कृतम। अब आफ्नो जो परम्परामा चलिआयो, अब कसैको पिता आदिका माध्यमबाट सुन्यो भने पिता बाजेले जस्तो गर्यो त्यस्तै गर्छन्। अब गुरु परम्परामा गयो भने उनीहरूको गुरु परम्परा अनुसारले जे जे भन्दै आए आफ्नै गुरु परम्परालाई श्रेष्ठ बताउँदै त्यसै अनुसारले अनुतिष्ठन्ति, यहाँ सम्पादन गर्दछन्। त वास्तविक के भइहाल्यो? उनीहरू आफ्नो परम्पराका अनुसारले गर्नेवाला हुन्, तात्विक रूपले जान्दैनन्, तात्विक रूपमा भन्दैनन् पनि, जाने पनि, किनकि आफ्नो परम्परालाई श्रेष्ठ बनाउन खोजेको हो। अब यहाँनिर अत्र प्रमाणम हि भवान, यहाँ हजुर नै प्रमाण हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। को कस्ता? परमेष्टि यथात्मभू, जसरी स्वयं ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीका हुनुहुन्छ, ब्रह्माजीका समान हजुर ज्ञाता हुनुहुन्छ। अनि परेच अपरेच अरू मानिसहरू त अनुतिष्ठन्ति पूर्वेषां पूर्वजै, आफ्ना पूर्व पुरुष, पूर्व पुरुष भन्नाले बुझ्नुभयो नि, आफ्ना गुरु आदिका परम्पराका कारणले चलिआएको ज्ञानका आधारमा भन्ने हुन्। अब जो जस्तो धर्म या जो जस्तो सम्प्रदाय, जो जस्तो गुरु परम्परामा गयो, गुरुले जस्तो सिकाउनु भयो त्यही कुरालाई अगाडि बढाउने हो। यहाँनिर यो स्पष्ट भएको कुरा यहाँनिर भन्दै हुनुहुन्छ। कसले? परीक्षितजी महाराजले। मलाई कसैको विशेष आफ्नो परम्पराको कुरा यहाँ चाहिएन, यहाँ मलाई स्पष्ट रूपमा हजुरले बताइदिनु हो। ठिक छ, अब यो कुरालाई बुझ्नुभयो होला, हजुर राम्ररी जान्नुहुन्छ। अब हजुर कस्तो? हजुर त परमेष्टि यथात्म हो, ब्रह्माजीको परम्परावाला, सिधै जहाँबाट यो सारा सृष्टि भयो त्यो परम्परावाला हजुर हुनुहुन्छ। अरू ज्ञाताहरू गतानुगतिक भन्छन् कि आफ्ना पूर्वका अनुसारले चल्नेवाला हुन्। तात्विक न तत्त्वविद इति आह, उनीहरू त्यो तत्त्वको नै कुरा गर्नेवाला यस प्रकारले हुँदैनन्। अब हामी कहीँ कुनै सम्प्रदाय अन्तर्गत कहीँनिर केही कुनै किसिमको कथाहरू श्रवण गरिरहेका छौँ भनेपछि उनीहरूले त्यो अनुसारले गर्छन्, यो स्वाभाविक कुरा हो। आफ्नै सम्प्रदायलाई बढावा दिने आफ्नै अनुसारको कथा चाहिँ उनीहरूले गर्छन्, तर हजुर त्यसरी गर्नुहुन्न, त्यो मलाई बताइदिनु हो। कहाँ पुग्यौँ हामी? 25 नम्बरको। अच्छा, यो 26 नम्बरमा गएर यो उपसंहार हुन्छ। नमे शवः परायन्ति ब्रह्मन्ननशनादमी पिबतोच्युत पीयूषमन्यत्र कुपिता द्विजा। अब हजुरले भन्नुहोला कि हे परीक्षित, अब यदि अनसन गर्छौ 7 दिनसम्म भोक प्यास रहेर, अब तिम्रो प्राण व्याकुल हुन्छन्। एक त तिमीलाई ब्राह्मणले श्राप पनि दिएको छ, अब फेरि मन व्याकुल भएको बेलामा यो कुरा चाहिँ कसरी सुन्न सक्छौ भनेर कहीँ हजुरले भन्नुहोला प्रभु, त्योभन्दा पहिले म भन्छु मेरा प्राण कोही व्याकुल छैनन्। म त भगवानको लीला रूपी अमृतको पान गरिरहेको छु, यसैबाट मेरो प्राण तृप्त भइरहेका छन्, मलाई कुनै किसिमको व्याकुलता हुने छैन। न मे शवः परायन्ति, न मे अशवः, मे अमी अशवः, यी मेरा प्राणहरू, यी मेरा प्राण, अशवः यी प्राणहरू न परायन्ति, यी निस्कनेवाला छैनन्। हे ब्रह्मन, ब्रह्मन, ब्रह्मन भनेको छ। ब्रह्मन कसका लागि? सुखदेवजीका लागि। कस्तो ब्रह्मन अनशनाद, अनशनाद, अनशन गरेका कारणले, हामीले भोजनलाई ग्रहण नगरेका कारणले, अनशनात् आहार नलिएका कारणले, अमी अशवः न परायन्ति, यी जो प्राणहरू छन् यी निस्कनेवाला छैनन्। किन? किनकि पिबतः मैले पान गरिरहेको छु, पिइरहेको छु। के? अच्युत पीयूषम, अच्युत भगवान, अच्युतका भगवान, श्री हरिका भगवान, श्री कृष्णका अच्युत भगवानका पीयूषम, यो कथारूपी पीयूष भनेको अमृतलाई मैले पिइरहेका कारणले। अन्यत्र कुपिता द्विजात, अर्को कुरा, अन्यत्र यो कुपिता द्विजात, जो द्विज ब्राह्मण जो ऋषि कुपित भएर जो श्राप दिनुभयो, त्यसबाट पनि मेरा प्राण निस्कनेवाला छैनन्। अनि ठिक छ, अब यो त अहिले प्राण निस्कनेवाला छैनन्। अब यो जो श्राप दियो, यो श्राप त छँदैछ। अब यो 7 दिनसम्म त निश्चित गरेकै छ। 7 दिनको यहाँनिर अर्को अर्थ पनि लाग्छ, अन्यत्र कुपिता द्विजात, 7 दिनको समय सीमा दिएको छ। यी मेरा 7 दिनपछि यी मेरा प्राण रिसाएका ब्राह्मणका क्रोध बाहेक अन्यत्र रूपमा बीचमा निस्कनेवाला छैनन्। यानि कि 7 दिन त मेरो छ, 7 दिनपछि ब्राह्मणको श्रापका कारणले मेरा प्राण निस्केलान्। अब त्यस बेला जे जस्तो अवस्था होला त्यो देखिजाला, तबसम्म त म आफ्नो पार पाउनेवाला स्थितिमा म जान्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।